नमस्कार साथीहरू, आज चाहिँ म तपाईहरुलाई एकदमै डरलाग्दो सत्य तथ्य घटनामा आधारित एक हरर स्टोरी सुनाउँदैछु। तपाईहरुलाई के कस्तो लाग्छ कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि यो भिडियो मन परिहाल्यो भने लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। मैले सुनाउने यो घटना चाहिँ सर्लाही जिल्लामा घटेको एकदमै सत्य तथ्य घटना हो हैन। मलाई चाहिँ यो एउटा दिदीले, अब सर्लाहीकै दिदीले सुनाउनु भएको घटना, अनि उहाँले भन्नुभएको थियो कि मसँग यस्तो यस्तो घटना छ, तपाईँ सुनाइदिनु भन्नुभयो। अनि मैले पनि अब उहाँले भनेअनुसार चाहिँ अब तपाईँहरूलाई म सुनाउँछु होइन। त्यहाँ चाहिँ अब के भएछ भन्दाखेरि अब पहिला त सङ्कटकाल चलिरहेको थियो नि, अब 62 63तिर, अनि त्यो बेला घटेको घटना रहेछ क्या। अनि त्यो बेला चाहिँ के भएछ भन्दा अब जनमुक्ति सेना चाहिँ अब माओवादी भयो होइन, अनि नेपाली सेना आर्मी चाहिँ अब एक आपसमा अब भिडन्ता परिरहेको थियो क्या। त्यो बेलामा नेपालमा एकदमै ठुलो अब युद्ध भइरहेको थियो होइन। अनि त्यो बेलामा चाहिँ घटेको घटना रहेछ होइन। अनि त्यो बेला चाहिँ कस्तो थियो भने माओवादीले भेटे आर्मीलाई मार्ने, आर्मीले भेटे माओवादीलाई मार्ने। अब गाउँघरमा कोही जनताका छोराछोरी माओवादी या आर्मी छ भने पनि अब माओवादीको बाबुआमालाई आर्मीले मार्ने होइन, अनि आर्मीको बाबुआमालाई माओवादीले मार्ने गर्थ्यो क्या। उनीहरूको परिवारलाई समेत तनाव दिने काम गर्थ्यो होइन। अनि त्यो बेलाको घटेको घटना चाहिँ आज म तपाईँहरूलाई सुनाउँदैछु होइन। त्यो चाहिँ सर्लाही जिल्लामा घटेको रहेछ। यो चाहिँ अब के हो भनेदेखि होइन, त्यो एउटा माओवादी रहेछ होइन। माओवादी चाहिँ अब युद्ध गर्ने क्रममा उसलाई हात खुट्टामा गोली लागेछ क्या। गोली लागेपछि ऊ हिँड्न नसक्ने भएछ त्यो माओवादी होइन। त्यो हिँड्न नसक्ने भएपछि अब उनीहरूको आफ्नै साथीहरूले चाहिँ होइन, माओवादीले नै होइन यतिसम्म गरेछ कि उसको हात खुट्टा काटेछ क्या। हात खुट्टा काट्दैछ होइन। अनि ऊ हिँड्न पनि नसक्ने, केही गर्नै नसक्ने भएपछि त अब उसलाई राखेर काम छैन होइन। त्यतिकै भात खुवाएर के गर्ने, न त ऊ युद्ध गर्न सक्छ, न त कसैलाई मार्न सक्छ, न त ऊ आफै पनि बाँच्न सक्छ क्या। ऊ त्यस्तो परिस्थितिमा पुगिसकेको रहेछ क्या, त्यस्तोमा परिसकेको रहेछ। अन्त उनीहरूले आफ्नै साथीलाई पनि अब पुरै जिउँदै खाल्टो खनेर होइन गाडिदिएछन् क्या, गाडिदिएछन्। अनि त्यहीँ पुरेर हिँडेछन् क्या रातिको समयमा होइन। अनि त्यस्तो भएपछि अनि त्यो ठाउँमा चाहिँ अनि पछिसम्म पनि अनि त्यो माओवादीको जुन आत्मा हुन्छ नि, आत्मा चाहिँ भड्किँदै रहेको रहेछ क्या, भड्किँदो रहेछ। अनि त्यहाँ चाहिँ अब त्यहाँको मान्छेहरूले चाहिँ अनि त्यहाँनिर त्यो गाडेको ठाउँमा चाहिँ होइन जहिले एउटा रातिको समयमा होइन बत्ती बालेर हिँड्छ अरे क्या, हिँड्छ अरे होइन। अनि त्यो बत्ती बालेर अनि सुई सुई आउँछ अरे होइन, आउँछ अरे। अनि त्यो मलाई जुन दिदीले कथा सुनाउनु भयो अनि उहाँले चाहिँ फर्स्ट टाइम देख्नु भयो अरे त्यो। अनि त्यो दिदीले चाहिँ अब दसैँको बेला थियो अरे होइन, अनि टिका लाउन गएर अनि घर फर्किँदै हुनुहुन्थ्यो अरे। त्यति बेला चाहिँ उहाँ एक्लै हुनुहुन्थ्यो अरे, घरमा कोही थिएन अरे क्या, घरमा कोही थिएन अरे। अनि बुढाबुढी आमा बा मात्र हुनुहुन्थ्यो अरे। अनि उहाँहरूलाई सघाउनुपर्छ घर घर भनेर उहाँ चाहिँ अरूभन्दा अलिक चाँडो घर फर्किनु भएको छ। अनि घर फर्किसकेपछि बाटोमा फर्किने क्रममा उहाँले चाहिँ त्यो बत्ती देख्नुभएछ होइन, मान्छे जस्तै गरी ढिलो हिँड्छ अरे होइन। त्यो बत्ती मात्र देख्ने अरे, मान्छे छैन अरे क्या त्यहाँ, अँधेरो पुरै त्यो। अब दसैँको बेलामा त अब त्यो अलि झ्याप्प अँधेरै थियो अरे होइन। अनि रातै परिसकेको थियो अरे। अनि त्यो दिदी चाहिँ अब फर्किने क्रममा त्यसलाई देख्नुभएछ क्या, अनि को होला भनेर अनि दिदीले पर्खिनु भएछ अरे होइन, पर्खिनु भएछ अरे। अह त्यो मान्छे कहिले आइपुग्दैन अरे क्या, आइपुग्दैन अरे। अनि नुई नुई गएको छ अरे होइन। अनि त्यही सिधा अलि माथि चाहिँ एउटा आँपको रुख छ अरे क्या, आँपको रुख छ अरे। अनि त्यो आँपको रुखमा पुगेपछि चाहिँ अनि त्यो बत्ती आफै निभ्यो अरे, निभ्यो अरे। अनि दिदीलाई अचम्म लाग्यो अरे। अनि भोलिपल्ट पनि अनि दिदीले त्यो कुरा कसैलाई सुनाउनु भएन छ होइन, नसुनाएपछि अनि फेरि अर्को दिन पनि अनि दिदी फेरि त्यहाँ अब यो कुन चाहिँ यहाँ हिँड्या रहेछ त भनेर अनि फेरि झट्ट त्यहाँ आँखा पुगेछ होइन। त्यहाँनिर आँखा पुगेछ जुन चाहिँ अब दिदीको घरबाटै देख्ने अरे क्या त्यो ठाउँ चाहिँ होइन, अलिकति कुइनेटो पर्छ अरे। अनि त्यहाँनिर अलि आँगनको डिलमा निस्केर हेर्दाखेरि ठ्याक्कै देख्छ अरे। अनि फेरि त्यो अर्को दिन पनि हेर्नुभएछ अरे होइन, हेर्नु भएको छ अरे। अनि त्यसै गरी आयो अरे त्यो मान्छे आयो अरे, हिँड्दै हिँड्दै आएछ अरे होइन, 5-6 मिनटसम्म हिँडिरहेछ अरे। अनि त्यहाँबाट दिदी पनि अब कहाँ चाहिँ जाँदो रहेछ हेर्छु भनेर अब एकदम ध्यान दिएर हेर्नु भएको छ अरे त्यो बत्तीलाई। अनि आइरहेछ अरे, आइरहेछ अरे। अनि फेरि त्यो आँपको रुखनिर पुग्छ अरे, फेरि त्यो एकाएक बिलाउँछ अरे क्या, बिलाउँछ अरे। अनि दिदीलाई डर डर लाग्यो अरे। डर डर लागेपछि अनि भोलिपल्ट चाहिँ अब यसरी भएन म त घरमा सुनाउँछु भनेर दाईहरूलाई पनि सुनाउनु भएको छ, बुवाहरूलाई पनि सुनाउनु भएको छ होइन। यस्तो यस्तो मान्छे छ भनेर सुनाउनु भएको छ। अनि त्यहाँबाट त्यहाँनिर बसेर अनि अर्को दिन पनि हेरेछन् क्या, हेरेछन्। अनि हेरिसकेपछि चाहिँ अनि त्यहाँनिर चाहिँ अनि दाइले चाहिँ अलि त्यो भूत प्रेत भन्ने अब विश्वास नगर्ने क्या। दिदीलाई चाहिँ अब थाहा भइसक्यो कि अब यो चाहिँ पक्कै पनि भूत हो भन्ने। अनि त्यो दाइले चाहिँ अनि त्यो दिदीको दाइले चाहिँ ए यो को रह, हेर्न जाउँ न, हामी हेर्न जाउँ न भन्दै पुरै बत्ती टर्च बोकेर ऊ पनि देखाइदिने यस्तो होइन, त्यो कता कता जान्छ त्यतै त्यतै देखाइदिने। अनि फेरि त्यो बत्ती चाहिँ अब त्यो दाइले टर्च देखाएपछि त्यो भूत चाहिँ हराउँछ अरे होइन, फेरि त्यो बत्ती निभायो फेरि त्यो बल्छ अरे। अनि त्यस्तो गर्दै जान्छ अरे होइन। अनि एक दुई दिनसम्म देखेको हेर्नुभयो अरे होइन। अनि त्यो दिदीको दाइ चाहिँ एक दिन चाहिँ अनि खुब तम्सेर अगाडि जानुभएछ क्या, हेर्नलाई जानुभएछ होइन। तर उहाँ जाँदा पनि अब केही पनि देख्नु भएन छ क्या, देख्नु भएन छ। अनि उहाँ चाहिँ त्यो हेर्न गएपछि अनि बिरामी पर्नुभएछ क्या, लगभग महिना दिन जति चाहिँ एकदमै धेरै बिरामी हुनुभएछ होइन। अनि बिरामी भइसकेपछि अनि त्यो धामी झाँक्री गर्दा गर्दा बल्ल तल्ल बिसेको भएछ त्यो दाइले। अनि त्यसपछि दाइले पनि अनि भूत हुँदो रहेछ भन्ने कुरा चाहिँ अब सम्झिनु भयो होइन। अनि त्यसलाई अब विश्वास गर्न थाल्नुभएछ। अनि बिस्तारै बिस्तारै अनि त्यही बाटो हुँदै चाहिँ अनि दिदीहरू चाहिँ अब स्कुल जानुपर्ने अरे क्या। अनि त्यति बेला त अब दिदी 10 कक्षामा पढ्नुहुने होइन, यसै आइरहेको। अनि त्यति बेला चाहिँ अब दिदी बिहान बिहान चाहिँ ट्युसन पढ्ने। अनि त्यहाँबाट बिहानै अनि बिहान त्यस्तै अब 7 बजे स्कुल पुग्नुपर्ने। अनि दिदीको घरबाट स्कुल चाहिँ त्यस्तै 15-20 मिनट जति हिँड्नुपर्ने। अनि 7 बजे स्कुल पुग्नलाई चाहिँ लगभग 6:30 बजेतिरै अब घरबाट हिँड्नु पऱ्यो होइन। अनि त्यति बेला त अब 6:30 बजे राति नै हुने। अनि राति नै उठेर अनि दिदी अनि त्यहाँबाट अङ्कलको छोरा अनि दिदी पछिको अनि दिदीको एउटा बहिनी हुनुहुँदो रहेछ होइन। उहाँ चाहिँ त्यो बिहान अब ट्युसन जानुभयो होइन, ट्युसन जानुभयो। अनि भाइ र त्यो बहिनी चाहिँ अङ्कलको छोरा र दिदीको बहिनी चाहिँ अलि अगाडि अगाडि गइरहेको रहेछन् क्या, गइरहेको रहेछन्। अनि त्यहाँबाट दिदी चाहिँ पछि पछि जाँदै हुनुहुन्थ्यो अरे। अनि त्यो भाइ र बहिनीलाई चाहिँ एकदमै तर्स आएछ क्या, तर्स आएछ होइन। अनि बिहान बिहानै अनि पुरै मान्छे रुन्छ अरे होइन। अनि त्यो हल्का त्यो खोल्सी परेको ठाउँ छ अरे क्या, त्यो जुन माओवादी गाडेको ठाउँ छ होइन। अनि त्यहाँनिर चाहिँ मान्छे रोएको आवाज आयो अरे। अनि त्यहाँबाट त्यो रुखहरू पनि अनि पुरै गान्द्राङ र गुन्द्रुङ त्यो बाँदरहरू हाम फाल्छ नि रुखमा, हो त्यस्तै गरी ठुलो आवाज आयो अरे क्या। अनि त्यस्तो आवाज आइसकेपछि चाहिँ अनि त्यो दुईजना चाहिँ अब आत्तिँदै कराउँदै हामीलाई तर्सायो तर्सायो भन्दै आएछन् क्या, आएछन् होइन। अनि तर दिदी भने चाहिँ अब कहाँ तर्साउँछ भन्दै अनि फर्काएर अब लानुभएछ क्या त्यो भाइ र बहिनीलाई नै स्कुल लानुभएछ होइन। अनि त्यही बाटो हुँदै जाँदा अनि त्यो दिन चाहिँ फेरि अब त्यो दोहोऱ्याएर तर्साएन अरे क्या, तर्साएन अरे। अनि भोलिपल्ट पनि अनि त्यसै गरेर जानुभयो होइन बिहानै। अनि ठिक्क त्यस्तै त्यस्तै गरेर क्या अब त्यो दिन पनि होइन, भोलिपल्ट जाँदा पनि अब त्यस्तै गरेर गान्द्राङ गुन्द्रुङ गरेर त्यो रुखहरू हाम फाल्छ होइन, रुखतिर अब बाँदर हाम फाले जस्तो अब त्यो रुखहरूमा आवाज आउने रे होइन। तर रुख भने हल्लिँदा पनि हल्लिँदैन रे क्या, एकाएक त्यो आवाज मात्र आउने रे होइन। अनि त्यो केटाकेटी रोएको जस्तो मान्छे रोएको जस्तो आवाज आउने रे। अनि त्यहाँदेखि दिदीलाई पनि डर लाग्यो अरे क्या, डर लाग्यो अरे। अनि त्यहाँबाट कुद्दै कुद्दै तिनैजना गयो अरे होइन। अनि त्यहाँबाट दिदीले त्यही कुरा चाहिँ अनि घरमा आएर सुनाउनु भएछ क्या। घरमा आएर सुनाउनु भएपछि हामीलाई त ट्युसन पढ्न जाँदा यसरी तर्सायो भनेर घरमा सबैलाई भनेपछि त अनि त्यहाँबाट त्यो बाटो नहिँड भन्दा तिमीहरू मान्दैनौ भनेर उल्टै गाली गर्नुभएछ दिदीहरूलाई चाहिँ। अनि त्यहाँबाट त्यसरी गाली गरिसकेपछि अनि पछि पनि अनि दिदीहरू चाहिँ अनि अब त्यही बाटो चाँडो हुने होइन, अर्को बाटो त पुरै घुम्नुपर्ने, लगभग 1-1.5 घन्टै लाग्ने रे स्कुल पुग्नलाई। अनि दिदीहरू चाहिँ अनि सधैँ जस्तो अनि त्यही बाटो मात्रै हिँड्ने क्या, अब तर्सायो भने तर्साओस् केही हुँदैन, अब आयुको अगाडि वायुको केही लाग्दैन भने जस्तो सोचेर होइन, अनि त्यही बाटो मात्रै स्कुल जाने अरे। अनि त्यस्तो गर्दै जाँदा गर्दै जाँदा अनि दिदीको त्यो बहिनी चाहिँ बिरामी पर्नुभएछ क्या, पर्नुभएछ। अनि ऊ चाहिँ भमिट गर्ने होइन, अनि त्यहाँबाट त्यो थरथर थरथर काम छुट्ने अरे क्या त्यो बहिनीलाई चाहिँ, त्यस्तो भएछ। अनि त्यस्तो भएपछि त अनि त्यहाँबाट दिदीहरू त्यही पनि अब त्यो बाटोमा नि हिँड्नु नछोड्ने क्या, नछोड्ने। अनि त्यहाँबाट घरमा पनि अनि त्यो बेलुका बेलुका होइन अनि त्यहाँ पूजा गर्न थालेछन् क्या, त्यो बहिनी बिरामी भएर पूजा गर्न थालेछन् घरमा पनि। अनि पूजा गर्ने धामी झाँक्री लाउने गरेर बल्ल बल्ल बहिनीले बिसेको भएछ। अनि त्यो दिदीहरूको घरमाथितिर चाहिँ अब च्यान डाँडा थियो अरे होइन।
अनि त्यो च्यान डाँडामा चाहिँ अब खास गरी चाहिँ अब गाउँलेहरू जलाउने अरे क्या, पहिलेदेखि गाउँलेहरू जलाउने अरे। अनि पछिल्लो समयमा चाहिँ अब त्यहाँनिर चाहिँ अब तर्साउन थाल्यो, के के गर्न थाल्यो अरे होइन। अनि त्यहाँ चाहिँ देवी देउताको थान पनि थियो अरे क्या, त्यही भएर अनि त्यहाँबाट त्यहाँ चाहिँ अब देवी देउताको थान नजिकै चाहिँ अब यस्तो मान्छे पोल्ने काम नगरौँ भनेर होइन, मान्छे नजलाउँ भनेर त्यहाँनिर अब जलाउन छोडेछन् क्या। छोडेपछि अनि बिस्तारै बिस्तारै अब मान्छेहरू पनि अब मान्छेको चेतनाहरू पनि वृद्धि हुँदै गयो होइन। अनि त्यसपछि चाहिँ मान्छेले आफ्नै घर नजिकै होइन, आफ्नो जग्गा जमिन खेतबारीमा अब मान्छेलाई गाड्ने चलन गर्न थालेछन् क्या त्यहाँ। अनि त्यस्तो गर्न थालिसकेपछि बिस्तारै बिस्तारै अब त्यो आफ्नै खेतबारीमा मात्र अब त्यो मान्छेको त्यो जुन शरीरहरू अब भन्छ नि अब त्यो लासहरूलाई चाहिँ अब त्यहीँ दफनाउन थालियो होइन। तर पनि अब त्यो डाँडामा भने चाहिँ अब एकदमै धेरै तर्साउने अरे क्या। अब बेलुका पख त्यहाँ साँझमा होइन, अब त्यहाँ दाउरा घाँस जाँदा पनि अब एकदमै धेरै तर्साउने अरे होइन। कहिले मान्छेहरू रोएको आवाज आउने रे, कहिले कुकुरहरू रोएको आवाज आउने रे होइन, त्यहाँ कहिले बिरालो कराउने रे होइन। कहिले काहीँ त अब सेतो सेतो के के छायाहरू देख्थ्यो अरे क्या, त्यो पुरै पारदर्शी खालको होइन, वारपार छर्लङ्ग देख्ने खालको सेतो सेतो मान्छे जस्तो खालको होइन, ठुल्ठुलो आकृतिहरू देख्ने रे होइन। तर त्यो मान्छेहरूलाई चाहिँ भने अब कसैले छुन पनि नसक्ने होइन, उसको नजिक गयो भने त अब त्यो जुन मान्छेको छाया थियो नि त्यो पनि अब उति नै पर पर जाने रे क्या, उसलाई भेट्नै नसक्ने होइन, त्यस्तो खालको हुने रे। अनि त्यहाँ चाहिँ अब मान्छेहरू जान एकदमै धेरै डराउने क्या, डराउने। अनि बच्चा केटाकेटी मान्छेहरू चाहिँ अब त्यहाँनिर गयो कि अब बिरामी भइहाल्ने होइन, बिरामी हुने, कसैले अब भमिट गर्ने, कसैलाई टाउको दुख्ने होइन। अब कतिले त अब त्यहाँनिर अब जहाँ गएपछि अब रगत छाद्ने रे क्या, रगत छाद्ने रे होइन। अनि त्यहाँबाट त्यस्तो हुने क्या, रगत छादिसकेपछि चाहिँ ऊ केही गर्नै नसक्ने क्या, अब हप्ता हप्ता 2 हप्ताको लागि चाहिँ ऊ एकदम धेरै बिरामी त्यस्तो हुने होइन। अनि त्यस्तो भइसकेपछि चाहिँ अनि त्यहाँनिर धामीहरू लगाएर होइन, अनि मान्छेहरूलाई अनि अब कसरी हुन्छ होइन, अब बिसेक त पार्नु पऱ्यो, अनि धामी झाँक्री लगाएर बल्ल तल्ल बिसेक हुने अरे क्या। त्यही पनि अब हुनै गाह्रो क्या, बिसेक हुनै गाह्रो होइन। त्यस्तो अब धामीले पनि अब सक्दिनँ भन्ने कन्डिसनमा पुग्ने क्या, त्यस्तोसम्म त्यतिसम्म दुःख दिने रे त्यहाँको प्रेत आत्माहरूले चाहिँ होइन। अनि त्यो सर्लाहीमा त अनि त्यो दिदीको दाईले चाहिँ एक दिन अब घाँस दाउरा जान्छु भनेर अनि बेलुका पख निस्किनु भएको थियो अरे होइन, डोको बोकेर त्यही च्यान डाँडापट्टि। अनि त्यहाँ चाहिँ अब त्यो सालको रुखहरू थियो अरे क्या, सालको रुखहरू। अब दाउरा त अब एकदम राम्रो हो नि त, राम्रो हो। अनि त्यहाँबाट आगो पनि अब त्यति बेला त गुइठाहरू त्यो तराईमा त खासमा गोबरबाट बनाउने त्यो गुइठाहरू बाल्ने चलन छ नि त, अनि त्यस्तो बाल्नु हुने। अनि त्यो दिन चाहिँ अब दाउरा ल्याउँछु, यो गुइठाले धेरै धुवा मात्र भयो, रुगाहरू लाग्ने यता त्यता भनेर भनेर त्यस्तो भनेर होइन। अनि दाइ चाहिँ अब डोको बोकेर, डोको अनि त्यहाँ बन्चरो बोकेर जानुभएछ क्या। जानुभएछ। अनि त्यहाँबाट त्यहाँ डाँडामा पुगेर एउटा सुकिया रुख रहेछ होइन, त्यो ढाल्नु भएछ क्या। ढाल्नलाई अब काट्दै हुनुहुँदो रहेछ, काट्दै हुनुहुँदो रहेछ होइन। त्यहाँ चाहिँ अनि एकजना केटीले बोलाएको आवाज आएछ क्या, आवाज आएछ त्यो रुख नकाट्नु भनेर क्या। त्यो रुख नकाट्नु भनेपछि अनि दाइले पछाडि फर्केर हेर्नुभएछ। पछाडि फर्केर हेर्दाखेरि एउटा राम्री केटी छ अरे होइन, सेतो लुगा लगाएकी। अनि त्यसपछि दाइ अचम्म मान्नुभएछ क्या। अनि यसो पछाडि फर्केर हेर्नुभएछ होइन, त्यो रुख भने आधी जति काटिसकेको छ अरे, आधी जति काटिसकेको छ अरे। त्यही पनि त्यो केटी भने भन्छ अरे, यो रुखलाई नकाट्नु, यो रुख मेरो हो भन्छ अरे। अनि दाइलाई रिस पनि उठ्यो अरे क्या, अब दाइ त तामाङ होइन। अनि त्यहाँबाट तैँले भनेर हुन्छ, यो रुखलाई मैले आधी काटिसकेँ, म किन नकाट्ने, काट्छु भनेपछि त्यो केटी भन्छ अरे त्यो रुख मेरो हो, नकाट्नु भन्छ अरे होइन। अनि के कसरी तेरो भयो भन्दाखेरि अनि उसले भन्छ अरे त्यो रुखलाई जति काटे त्यति मलाई दुख्छ भन्छ अरे होइन। त्यो रुख नकाट्नु, त्यो त रुख त मेरो हो भन्छ अरे। मैले काटिसकेको रुख अब मेरो हो, तेरो होइन भन्नु पऱ्यो दाइले नि होइन। अनि त्यस्तो हुँदा हुँदा के त पुरै रिसाउन खोज्छ अरे क्या, रिसाउँदै जान्छ अरे होइन, त्यो रुख नकाट्नु भन्छ अरे होइन। अन्त दाइलाई रिस उठ्यो अरे, ए त जेसुकै भन्दैछ म काट्छु भनेर। अनि दाइले ड्याङ्क ड्याङ बन्चरो हान्न सुरु गर्नु पऱ्यो होइन। अनि जतिचोटि बन्चरोले त्यो रुखलाई हान्यो होइन, त्यति त्यो केटी रुन्छ अरे क्या, बेसरी चिच्याइ चिच्याइ रुन्छ अरे होइन। अनि दाइलाई त अनि कस्तो माया पनि लाग्यो अरे क्या त्यो केटीको होइन, हान्छ अरे। अनि माया पनि लाग्यो अरे, अनि रिस पनि उठ्यो अरे क्या, अनि किन यसले यस्तो गरिरहेको छ भन्ने लाग्यो अरे क्या। अनि दाइले सोध्नुभयो त, तँलाई किन यस्तो लाग्यो? दाइले त अब रिसको जोकमा तँ नै भन्नुभयो, तैँले किन नकाट भनेको, यो जङ्गलको रुख जसले काटे पनि आखिर दाउरे बाल्ने हो क्यारे, भनेर दाइले सम्झाइ बुझाइ गर्न थाल्नुभएछ क्या। अनि केटी त पुरै अनि त्यो गफ गर्दै जाँदा गफ गर्दै जाँदा अब त्यो केटी त पुरै लजाउँदै गयो अरे क्या दाइको कुराप्रति होइन। अनि त्यहाँबाट त को हो के हो भन्दै जाँदा अब यही जङ्गलमा बस्छु यता त्यता भन्छ अरे। दाइलाई त अचम्म लाग्यो अरे क्या त्यो केटीलाई। अब दाइले चाहिँ पहिला कहिले देख्नु भएको थिएन अरे होइन। अब त्यो गाउँमा अब धेरै अब घर पनि भए होइन, 20-25वटा घर थियो अरे। अब त्यो घरहरूका मान्छे जति अब दाइले सबैलाई चिन्ने होइन। अब त्यो नयाँ गाउँ भए भए पो अब दाइले नचिन्नु होला होइन, अब आफ्नै गाउँको ठाउँको त अब सबैले चिनिहाल्छ नि होइन। अनि त्यस्तो भएपछि चाहिँ अनि दाइले पनि अब को हो त के हो भनेर सबै कुरा अब सोधी खोजी गर्न थाल्नुभयो नि त। अनि त्यो केटीले त भन्यो अरे कि म त यही जङ्गलमा बस्छु, मेरो घरै यहीँ हो भन्छ अरे। अनि दाइलाई अचम्म लाग्यो अरे, जङ्गलमा पनि कसैको घर हुन्छ भनेर। अनि त्यो केटीलाई सोधखोज गर्न थाल्नुभएछ होइन, खुब चासो दिएर। अनि रात पर्दै पर्दै गर्छ, अनि कुरा गर्दै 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 गएपछि होइन, अनि त्यो केटीले अनि दाइ पत्याउँदै नपत्याउने केटीको कुरा होइन। अनि त्यो केटी भने अनि दाइलाई मक्ख पार्न खोज्ने क्या, मक्ख पार्न खोज्ने। अनि त्यस्तो हुँदा हुँदै हुँदा हुँदै अब केटीले चाहिँ अनि ल मेरो घर हेर्न हिँड्नु भनेको क्या दाइलाई। अनि त्यस्तो भनेपछि अनि दाइ पनि अब कहाँ चाहिँ रह त्यसको घर आज हेर्न जान्छु भनेर अनि अगाडि बढ्नुभएछ डोको र त्यो बन्चरालाई त्यहीँ छोडेर होइन। अनि दाउरा भने एउटा सिमको केही काट्नु भएको छैन होइन, आधी काटेको रुख पनि अब त्यो केटीले काट्न दिएन। अनि दाइ जानुभएछ। त्यति बेला चाहिँ अब जुनेली रात रहेछ होइन, जुनेली रात लुइँ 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 जानुभयो होइन। गएपछि अनि त्यहाँनिर एक ठाउँ अलि सम्म सम्म ठाउँ रहेछ होइन। अनि त्यो केटी चाहिँ अनि त्यहाँ अलि ठुलो मोटो खालको त्यो यस्तो त्यो के भन्छ सालको रुख रहेछ क्या, सालको रुख रहेछ। अनि त्यहाँनिर पुगेपछि चाहिँ नि मेरो घर त यहीँ हो भन्छ अरे। अनि ल दाइलाई त अचम्म लाग्यो क्या, अब यो जङ्गलमा यो सालको रुखको छेउमा कसरी तेरो घर हुनसक्छ भनेर दाइले फेरि यस्तै गरेर प्रश्न गर्नुभएछ। अनि त्यहाँ दाइले वरिपरि हेर्नुभएछ, अब दुई चारवटा अब डढेका त्यो ठुटाहरूभन्दा अरू केही पनि रहेन रहेछ क्या, डढेका ठुटाहरूभन्दा अरू केही पनि रहेन रहेछ। अनि छेउछेउमा अब त्यही झारहरू त्यो बनमारा सोत्तरहरू मात्र रहेछ क्या त्यो, अनि रुखहरू ठुल्ठुला होइन त्यस्तो रहेछ। अनि दाइलाई त अचम्म लागेछ, अनि यो घर भन्छ अब कसरी तेरो घर भयो त भन्नुभयो होइन। अनि त्यहाँ पनि अनि त्यो दाइ र उसको चाहिँ अब कुरामा कुरा चल्दै गयो क्या। दाइ चाहिँ अब भूतसँग बोलिरहेको छु भन्ने पनि थाहा भएको छैन नि त। अनि दाइलाई चाहिँ दाइ चाहिँ अब रिसाउँदै जानुभयो, त्यो केटी चाहिँ अब यही हो मेरो घर भनेर जिद्दी गर्न नै गयो। अनि दाइलाई रिस उठिसकेपछि अब तथनाम बोलिदिनु भएछ क्या, काम नपाकी यस्ता त्यता भनेर अब जे मन लाग्यो त्यति बोलिदिनु भयो होइन। अनि केटी त एकदमै धेरै आक्रोशमा आएछ क्या, आक्रोशमा आएपछि चाहिँ अनि बेसरी चिच्याउन थालेछ क्या। चिच्याएपछि चाहिँ अनि पुरै त्यो जङ्गलै गुन्जयमान भएछ क्या, पुरै डरलाग्दो आवाज निस्केछ क्या जङ्गलबाट चाहिँ होइन। अनि त्यसपछि दाइको त सातो गइहाल्यो नि होइन। अब पुरै कहिल्यै नसुनेको आवाज सुन्नुभयो क्या दाइले त, एकदमै बोल्डमा होइन, एकदमै डरलाग्दो आवाज सुन्यो क्या जङ्गलमा। अनि त्यसपछि के भयो के भयो भन्ने लाग्यो होइन दाइलाई त। त्यसपछि रिङ्गटो चल्दै गएछ क्या, रिङ्गटो चल्दै गएर अब कहाँ ढलौँ कहाँ ढलौँ भन्ने भयो होइन। उता घरबाट भने दाइलाई अब सबैले खोज्न थालिसक्यो क्या, दाउरा काट्न गयो भनेर गएको मान्छे अहिलेसम्म आएको छैन। घर परिवार सबैलाई थाहा छ कि माथि मसान घाट हो, त्यहाँ चाहिँ अब मान्छेको लासहरू जलाउने गर्थे होइन, त्यो भन्ने सबैलाई थाहा छ। तर दाइ भने घरमा फर्किँदैन। त्यसपछि अङ्कलको छोरा र त्यो दिदीको बुवा चाहिँ अब खोज्न गएछन् क्या, दुईजना खोज्न गएछन् अब टर्च बाल्दै होइन। अनि हेर्दै हेर्दै बत्ती बाल्दै गएछन् होइन। अनि त्यो दाइ जुन ठाउँमा लडेको त्यहाँ पुगेपछि बत्ती झ्याप्प निभेछ क्या। निभेपछि अनि त्यहाँबाट त्यो बुवा र त्यो दिदीको बुवा र अनि त्यो अङ्कलको छोरालाई पनि अनि डर लाग्न थालेछ क्या, एकाएक त्यो मुटुमा चिसो भए जस्तो लागेछ होइन। अनि त्यहाँबाट डर लाग्दै लाग्दै गएर अनि त्यो टर्च पनि अनि त्यति बेला बेट्टी हाल्ने हुन्थ्यो नि त, त्यो बेट्टी हाल्ने अनि त्यहाँबाट त्यो बाल्ने खालको त्यो अलि वार्म टाइपको बल्थ्यो क्या, रातो रातो टाइपको होइन त्यति बेलाको टर्च पनि। अनि त्यहाँबाट त्यस्तो बत्ती बोकेर जानुभएको रहेछ होइन। अनि टर्च बन्द भएछ, दुइटै अङ्कलले बोके पनि बन्द भयो, त्यो दिदीको बुवाले बोके पनि अब बन्द भयो, अङ्कलको छोराले बोके पनि बन्द भयो। अनि त्यसपछि अङ्कलको छोरा र बुवा त अब के गर्ने के गर्ने हुनुभयो नि त। अनि त्यही पनि अब छोरो हराएछ खोज्नु पऱ्यो। अनि यता त्यता खोज्दा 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 होइन बल्ल तल्ल त्यो डोको र बन्चरो चाहिँ भेटाउनु भएछ क्या। भेटाइसकेपछि अब कहाँ गयो गयो, त्यो दिन त अब केही अत्तो पत्तो लागेन। अनि अत्तो पत्तो नलागिसकेपछि अनि खोज्दै जाँदा खोज्दै जाँदा होइन, अनि त्यहाँबाट त्यत्तिकै अनि दिक्कै लागेको थियो, अब कतै भेटिँदैन होइन। हार गुहार गरिसकेँ अनि त्यहाँ घर आएँ होइन। अनि सबै गाउँलेहरूलाई पनि अब खोजौँ भनेर खोज्न गए गाउँलेहरू पनि अब त्यो आगोको राँको बोकेर होइन जङ्गलमा खोज्न गए र पनि छोरो भेटिएन होइन। अनि भोलिपल्ट त्यस्तै 12-1 बजिसकेको रहेछ क्या, 12-1 बजी दिउँसोतिर होइन। अनि जङ्गलमा आवाज आएछ, मान्छे कराएको होइन, बेसरी आवाज आयो अरे। अनि घरमाथि पनि अब ढुङ्गा हाने जस्तो आवाज आउनु थाल्यो क्या, ढङ ढङ हाने आवाज आयो अरे होइन। अनि त्यसपछि त अनि ल के भयो, पक्कै पनि मेरो छोरालाई भेट्यो भनी सोच्नु भएछ त्यो दिदीको बुवाले चाहिँ। अनि त्यहाँबाट ल जङ्गल जाउँ भनेर गाउँलेहरू दुई चारजनाले जम्मा पारेर अब जङ्गल जानु पऱ्यो भनेर नि जङ्गल जानुभएछ है। जङ्गल गइसकेपछि चाहिँ अनि त्यहाँबाट खोज्दै खोज्दै त्यो डोको भेट्टा ठाउँ त अब थाहा छ होइन। अनि त्यहाँ पुग्नु भएपछि त अनि त्यहाँबाट त्यो पाइलाहरू हेर्दै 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 जानुभएको छ अरे क्या। जानुभएको छ अरे, त्यही दाईको पाइला मात्र छ अरे त्यहाँ, दाई हिँड्या मात्र होइन, अरू कोही हिँडेको अब देखिँदैन अरे होइन। त्यहाँ जानुभयो अरे। अनि त्यहाँ चाहिँ अब त्यो दाई जुन ठाउँमा पुग्नु भएको थियो नि त्यो ठुलो त्यो के भन्छ सालको रुख भएको ठाउँमा हो, त्यहाँनिरसम्म चाहिँ अनि त्यो पाइला छ अरे होइन, दाईको पाइला छ अरे। अनि त्यहाँ वरिपरि खोज्यो अरे क्या, वरिपरि खोज्छन् रे होइन। अनि त्यहाँ केही देखिँदैन अरे। अनि त्यहाँ चाहिँ खरानी रहेछ क्या अलिअलि, त्यो खरानी जुन मान्छेहरू जलाएको बेलाको होला होइन सायद, अनि खरानी अनि त्यही ठुटाहरू रहेछ अनि रहेछ। अनि त्यहाँ मान्छेहरू यो आर्यघाटमा चाहिँ कसरी आइपुग्यो मेरो छोरा भन्ने लागेछ। अनि त्यो बुवा दिदीको बुवाले नि अनि खोज्दै जाँदा खोज्दै जाँदा होइन यता त्यता खोज्यो अरे होइन। तर त्यो जुन त्यो ठुलो रुख थियो होइन, केटी म यहीँ बस्छु भनेको, अनि त्यहाँ चाहिँ त्यो रुखको पछाडि चाहिँ अब कसैले हेरेनछन् क्या, हेरेनछन्। अनि फर्किने क्रममा चाहिँ अनि त्यही दिदीको बुवाले चाहिँ पछाडि फरक्क फर्किने क्रममा चाहिँ त्यो रुखपट्टि अनि आँखा गएछ क्या। आँखा जाँदाखेरि चाहिँ अनि दाइको यो एउटा देब्रे खुट्टा चाहिँ त्यो रुखमुनिर अब तेर्सिरहेको देख्नु भएछ होइन। तेर्सिरहेको देख्नु भएछ। अनि त्यहाँ गाउँलेहरूलाई भनेर अनि हत्तनपत्त कुद्दै जानुभएछ क्या। अनि दाइ चाहिँ पुरै बेहोस अवस्थामा हुनुहुँदो रहेछ क्या त्यति बेला। अनि हातको नारीहरू छाम्नु भएछ होइन, नारी चलिरहेको रहेछ। त्यसपछि घरमा ल्याएर होइन अनि त्यहाँबाट त्यो पानी चढाउने अनेक गर्नुभएछ क्या। र पनि दाइको भने केही अत्तो पत्तो होइन, अब होसमै नआउने दाइ त। अनि होसमै नआएपछि अब त्यहाँनिर अब त्यही दिदीको घरभन्दा अलिक तल चाहिँ एउटा धामीको घर रहेछ क्या, धामीको घर रहेछ। अनि त्यहाँबाट उसलाई बोलाएर होइन अनि झारफुक गर्न लागेछन् क्या। अनि जोखाना हेर्दै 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 गएपछि उसले भनेछ कि उता त यो च्यान डाँडाको मसानसँग गएछ आज राति, त्यो च्यान डाँडाको मसानले आफूसँग लगेछ भनेर अब भन्न थालेछ। अनि सबैजना डराउनु भइहाल्यो नि होइन, त्यो मसानसँग हिँडेछ भन्ने थाहा पाएपछि त। अनि त्यसो भए त सबजना अब त्रसित भए, ल अब त के भयो, अब के हुने हो भन्ने सोच्न थाले। अनि त्यसपछि अनि अङ्कलले पनि अब केही हुँदैन, अब जे हुन्छ अब धामीले गर्छ भनेर। अनि धामी चाहिँ एकदमै जान्ने थियो क्या त्यो धामी चाहिँ, अनि जान्ने। अनि त्यसपछि अब त्यो जोखाना हेर्दै अब धामी बस्ने हुन्छ कि के गर्नुपर्ने हुन्छ होइन, त्यो गर्न सुरु गरेछ। अनि त्यहाँबाट गर्दै जाँदा गर्दै जाँदा अनि चिन्ता बस्नुपर्छ यसको लागि भनेर अनि त्यो दिनहरू ठिक पारेछ होइन। अनि त्यहाँबाट पूजा गर्दा त्यो जोखाना हेर्ने फुक्ने गर्दै गर्दा चाहिँ अनि दाइको होस आएछ क्या। होस आएर अनि बिस्तारै बिस्तारै अनि उठेर बस्न सक्नेसम्म चाहिँ हुनुपर्छ। अनि त्यो जुन मसान थियो होइन च्यान डाँडाको, उसले चाहिँ दाइको शरीरमा प्रवेश गरिसकेछ कि त्यो रातभरिमा त्यो केटीले चाहिँ होइन। अनि त्यसरी प्रवेश गरिसकेछ। अनि त्यहाँ चाहिँ प्रवेश गर्ने क्रममा चाहिँ होइन त्यो केटीलाई चाहिँ अब कसरी निकाल्ने भन्दा चाहिँ अब त्यो प्रवेश त सजिलै गर्यो। दाइ त्यो केटीसँग बोल्नुभयो होइन, बोल्नुभयो, उसँग जानुभयो। अब रातिको समयमा उसलाई उसँग रिसाउनु भयो होइन, राम्रो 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 पनि कुरा गर्नुभयो, नराम्रो पनि कुरा गर्नुभयो होइन। अनि त्यसरी कुरा गरेर अब त्यो केटी त अब दाइको शरीरमा सजिलो पसी, अब निकाल्ने कसरी भन्ने भयो क्या। अनि त्यसपछि त्यो धामीले चाहिँ अब धामी बसेको क्या, पुरै चिन्ता बसेको छ, ढ्याङ्ग्रो स्याङ्ग्रो बजाएर होइन, पुरै त्यो के भन्छ अब पुरै त्यो क्या चामलहरू राखेर जग्गे सग्गे बनाएर होइन, यज्ञ हालेर पुरै धामी बसिरहेछ होइन, ढ्याङ्ग्रो माला सबै कुराको व्यवस्था गरेर होइन। अनि त्यो केटीलाई चाहिँ अब त्यो आगो बलिरहेको ठाउँमा अब त्यो दाइको शरीरमा त्यो चामल पुछेर होइन फुत फुत त्यो उसमा हाल्ने रे क्या, त्यो बलिरहेको आगोमा हाल्ने रे होइन। जुन केटीलाई चाहिँ अब दाइले देख्नु भएको थियो होइन, त्यही केटी चाहिँ त्यो आगोमा पुरै छर्लङ्ग देख्ने रे क्या, देख्ने रे। अनि त्यहाँबाट त्यो केटीलाई चाहिँ अनि त्यो धामीले पुरै ढ्याङ्ग्रो ठोक्दै होइन, ल त को होस् के होस् भन भन्दा चाहिँ अनि त्यो केटीले सब भनेर क्या, म चाहिँ यहाँको मान्छे हुँ, यसरी मैले मेरो आत्माले चिर शान्ति पाएन, त्यही भएर मैले एउटा ताजा शरीर खोजिरहेको छु त्यस्तै भनेर होइन पुरै ऊ चाहिँ डरलाग्दो आवाजमा बोल्न थालिरह्यो क्या, बोल्न थालिरह्यो। अनि त्यहाँबाट त्यस्तरी बोल्न थालेपछि त अनि सबजना अब त्यो धामीको नजिकै नजिकै बसेका मान्छे पनि पुरै कुना कुना बस्नु थाल्यो अरे घरका मान्छेहरू। अनि त्यो दिदीहरू पनि एकदमै डराएका छन् रे होइन, सबजना डराइरहेछन् रे। अनि त्यो धामी चाहिँ बसिरहेको छ अरे होइन, खलखल पसिना काटेर त को होस् के होस् किन आइस, यो शरीरलाई छोड्दै यता त्यता भन्नुहुन्छ अरे होइन। अनि ऊ चाहिँ के भन्छ भने म यो शरीरलाई अब छोड्दै छोड्दिनँ भन्छ अरे, त्यो आगोमा पुरै बलिरहेको आगोमा अब रुँदै कराउँदै बोलिरहेको छ अरे होइन। अनि त्यो अङ्कलले चाहिँ अब त्यो धामी अङ्कलले चाहिँ अब त निस्किनस् भने तँलाई मारिदिन्छु भनेपछि होइन, अनि जे गर्छस् गर म निस्किन्न भन्छ अरे। अनि त मर्छस् कि निस्किन्छस् भनेपछि अनि बरु मलाई मार्दै आनन्दै हुन्छ यता त्यता भनेर होइन भनेर अनि अङ्कलले पनि आफ्नो त्यो थुर्मी भन्ने हुन्छ कि धामीहरूको चाहिँ त्यो ढ्याङ्ग्रोको अब त्यो यस्तो समात्ने त्यो हुन्छ नि एउटा त्यो तलको मुर्रा हो कि त्यस्तै टाइपको के भन्छ होइन, मैले नाम बिर्सिएँ, त्यस्तै टाइपको हुन्छ। अनि त्यो चाहिँ थुर्मी भन्ने हुन्छ, तल चुच्चोवाला, माथि चाहिँ अब सिंहको केहीको आकृति हुन्छ होइन, मान्छेको टाउको अब भगवान्हरूको आकृतिको हुन्छ क्या त्यो चाहिँ। अनि त्यसले यस्तो झ्याप्प गाडिदिनु पर्छ क्या त्यो आगोको बिचमा होइन, आगो पनि झ्याप्प निभेछ, त्यो केटी पनि बेसुरी रोएको आवाज आएछ क्या, चिच्याएको आवाज आएछ होइन। अनि दाइ पनि पुरै एकाएक झट्ट अब तरङ्ग तर्से जस्तो हुनुभएछ क्या। त्यति बेला चाहिँ अब दाइको शरीरबाट त्यो केटीको आत्मा चाहिँ सर्लक्क निस्केर गएछ होइन, गएछ। अनि त्यसपछि चाहिँ दाइलाई अनि दिनदिनै दिनदिनै कम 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 हुँदै गएछ क्या बिरामी पनि। अनि दाइ अब कम हुँदै कम हुँदै गयो नि त, त्यसरी नै बिस्तारै बिस्तारै दाइले पनि ठिक भएछ होइन। अनि त्यो दिदीको बुवाले चाहिँ हरेक दिन पहिल्यैदेखि होइन भूतको कथाहरू सुनाउनु हुन्थ्यो अरे क्या, कथाहरू सुनाउनु हुन्थ्यो अरे। अनि दिदीहरू चाहिँ अब सानो सानै त्यति बेला त, अनि त्यति बेला सानो सानै अनि बुवाको छेउमा सुत्ने होइन। अनि बुवा चाहिँ अब त्यो छोराछोरीहरूलाई अब कथा सुनाउने, कथा सुनाउँदै सुनाउँदै जाने होइन रातभरि होइन। अनि त्यो दिदीहरू चाहिँ अब त्यो कथा बुवाले सुनाइरहेछ, उनीहरू चाहिँ अब त्यतिकै निदाइदिने गर्नुहुन्थ्यो अरे, त्यस्तो सुनाउनु भयो होइन। यो चाहिँ अब त्यो माओवादीको ऊ चाहिँ एकदमै यथार्थ रहेछ क्या। अब जुन बेला चाहिँ अब त्यसरी मार्नु नहुने होइन, अब आफ्नै साथी भए पनि होइन, अब उसले मान्छे मार्न नसके पनि, आर्मीहरूलाई मार्न नसके पनि त्यो माओवादीले होइन सङ्कटकालको बेलामा उसलाई आफ्नो घरसम्म पुर्याइदिएको भए त अब कति राम्रो हुन्थ्यो नि त। अब उसको बा आमाले पनि आफ्नो जीवित छोरा पाउँथ्यो होइन, तर उनीहरूले चाहिँ अब जिउँदै मान्छेलाई चाहिँ अब खाल्टो खनेर गाडिदियो क्या। अब त्यतिसम्म अब के भन्ने होइन, अब नैतिकता नभएका रहेछन् क्या त्यो बेलाको अब माओवादीहरू चाहिँ होइन, जसले चाहिँ अब एउटा अब सर्वसाधारणको छोराहरूलाई लगेर होइन आर्मी माओवादी बनाएर अनि त्यसरी मार्नु त अब एकदमै गलत कुरा हो होइन, त्यस्तो मार्नु नहुने, तर उनीहरू गरे होइन। अनि त्यस्तो भइसकेपछि अनि अहिलेसम्म पनि त्यो माओवादीको आत्माले चाहिँ अब त्यो गाउँमा चाहिँ एकदमै धेरै दुःख दिन्छ अरे क्या, त्यस्तो दुःख दिन्छ अरे। अनि त्यो दिदीले सुनाउनु भएको यो कथा तपाईँहरूलाई कस्तो लाग्यो होइन? मलाई त यो कथा अब भन्दा पनि अहिलेसम्म पनि डर लागिरहेछ होइन, मेरो मुटु नै अहिलेसम्म जिरिङ्ग भइरहेछ होइन। अब तपाईँहरूलाई के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। अहिलेको लागि भने म छुटिन्छु। हवस् त, नमस्कार।